नमस्ते साथीहरू, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? पक्कै पनि कमेन्टमा लेख्नुहोला है। साथीहरू, म आफ्नो अनुभव आज म तपाईहरूलाई सुनाउन गइरहेको छु। जुन मलाई फेस प्यारालाइसिस भएको थियो, त्यो जोर्नी कस्तो कष्टकर रह्यो र कस्तो रमाइलो पनि भयो र कस्तो आनन्ददायक पनि भयो। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मेरो जुन फेस प्यारालाइसिसको जोर्नी छ, यो 2 महिना लगभग हुन लागेछ, यसको अनुभव यहाँहरूलाई म सेयर गर्न गएको छु है। मेरो रिक्वेस्ट रहेको छ, भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला है। सुरु गरौँ, सबभन्दा स्टार्टिङबाट म सुरु गर्छु, कसरी भयो है। हुन त म नियमित रूपले एक्सर्साइज गर्दैन थिएँ, यो त गल्ती हो मेरो। र एउटा कुरा के हुन्छ भन्दा साथीहरू, यतिसम्म रिकभर भयो, 70% सम्म रिकभर भयो, 30% बाँकी छ। आत्मबल जुन हुन्छ नि, सेल्फ कन्फिडेन्स भन्छ त्यसलाई, आत्मविश्वास भन्छ नि, त्यो चाहिँ ठुलो हुनुपर्छ यसको लागि। र कस्तो अवस्थामा मलाई कस्तो फिलिङ भयो त, मैले के के सोचेँ त आफ्नो बारेमा, लाइफको बारेमा, कामको बारेमा, यो अनुभव यहाँहरू माझमा आज म राख्न चाहन्छु। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जुन 20 तारिक 2024, 2024 जुन 20 तारिक 10 बजे राति मैले औनिक कम्प्युटरमा एउटा भिडियो अपलोड गरेँ है। फेसबुक सम्बन्धी भिडियो अपलोड गरिसकेपछि त्यसमा चाहिँ एकदम फर्स्ट क्लासको भिडियो रेकर्ड गरेँ मैले। मलाई कुनै अनुभूति भएको थिएन, कुनै फिलिङ भएको थिएन, कुनै सङ्केत आएको थिएन। मजाले रेकर्ड गरेँ र 10 बजे राति भिडियो अपलोड गरेँ। तपाईँले हेर्न सक्नुहुन्छ, 20 जुनको है 2024, औनिक कम्प्युटरमा छ। भिडियो रेकर्ड गरेँ, अपलोड गरेँ र त्यसपछि सुतेँ। सुतिसकेपछि अचानक 2 बजे मेरो आँखा खुलियो, अचानक है, जागेँ म, बिउजेँ। 2 बजे राति उठिसकेपछि म बोल्ने ट्राई गर्छु त मेरो बोली लटपटिरहेको छ। म बोल्छु तर मेरो बोली स्पष्ट रूपमा आइरहेको थिएन। अनि मैले के सोचेँ, ठिकै छ, ब्रस गरेर हेरौँ न। अनि म त्यति बेला नै राति 2 बजे ब्रस गरेको। ब्रस गरिसकेपछि पनि मेरो भोइस जस्ताको त्यस्तै थियो। म बोल्थेँ, बोल्ने प्रयास गर्थेँ तर स्पष्ट रूपले शब्द आउँदैन थियो, बोल्न अप्ठ्यारो भइरहेको थियो है साथीहरू। त्यसपछि म के सोचेँ भने ल ठिकै छ, भोलि बिहान अब डक्टर कहाँ जानु पर्यो, जिब्रोमा केही भएको छ कि, मुखमा केही भएको छ कि है, त्यसको कारणले गर्दाखेरि भोइस बिग्रिएको हो, ठिकै छ बिहान हुन्छ, अनि त्यसपछि म चाहिँ डक्टर कहाँ जान्छु भनेर सुतेँ। त्यसपछि सुतेर बिहान उठिसकेपछि 6 बजे अब सुरसार गरौँ न त डक्टर कहाँ जानको लागि, मेरो बोली किन यस्तो भइरहेको छ है। त्यति बेला एकजना साथीले फोन पनि गर्नुभएको थियो मलाई, उहाँसँग मजाले कुरा पनि गरेँ, तर बिस्तारै बिस्तारै अझ बिग्रिँदै गइरहेको थियो, मेरो भोइस चाहिँ अझ बिग्रिँदै गइरहेको थियो है स्लोली। त्यसपछि यहाँ चाहिँ भन्नुभयो छोरीहरूले कि तपाईँले आफ्नो फेस हेर्नु भएको छ? अनि म ऐनामा गएर हेरेँ आफ्नो फेस, यसो हेर्दाखेरि त भाङ्गो भएको रहेछ। अनि मलाई चाहिँ एकदम डर लाग्यो के फेस भाङ्गो छ, भोइस स्पष्ट रूपमा आइरहेको छैन। त्यति बेला मलाई खुट्टामा र यो राइट ह्यान्डमा महसुस भएको थिएन, मात्रै बोली लटपटिएको छ र फेस अलिक मुख भाङ्गो भएको छ, यो तलतिर भएको थियो यो पार्ट है। अनि त्यसपछि मैले साथीहरूलाई फोन गरेँ, मलाई शङ्का लाग्यो यो त के भएको मलाई होइन। त्यसपछि अङ्कललाई पनि फोन गरेँ, अनि अङ्कलले भन्नुभयो होइन इन्डिया जानुपर्छ है, अब यो चाहिँ तिमीलाई प्यारालाइसिस भएको हो, हावा लागेको हो होइन, त्यस कारणले तिमीलाई उपचार गराउनको लागि इन्डिया जानु। फेरि तुरुन्तै अङ्कलले एम्बुलेन्स लिएर आउनुभयो र हामी चाहिँ इन्डिया गयौँ, खरैया। खरैयामा गएपछि अलि जाँचफाँच गरियो हल्का, र त्यसपछि दबाई दिनुभयो उहाँहरूले, सुई पनि लगाउनु भयो होइन, औषधि खान दिनुभयो। त्यसपछि मलाई एनर्जी आयो। त जाँदाको म अनुभव भन्छु साथीहरू, जाँदाखेरि त्यति बेला के थियो भने अलिक विकनेस फिलिङ हुन्थ्यो क्या, धेरै विकनेस फिलिङ हुन्थ्यो। हिँड्छु यता, यहाँ हिँड्छु उता आउँछु, ठोकिन्छ क्या, ढोकामा पस्दाखेरि आफै ठोकिने है, यता हिँड्दाखेरि लर्खराएर बेहोसी जस्तो लाग्थ्यो कि रक्सी खाएको छु होइन, रक्सी खाएर मातेको छु, एकदम हिँड्न कस्तो नागबेली चालले हिँड्ने है, आफूलाई कन्ट्रोल नहुने के, त्यस्तो फिलिङ भइरहेको थियो। अनि त्यहाँबाट सुई दिएपछि, दबाई दिएपछि अनि त्यहाँबाट मलाई अलिकति इनर्जी आयो है। त्यो वास्तवमा त्यो भिटामिनको रहेछ, सुईहरू दिएको थियो, औषधिहरू भिटामिनको रहेछ र नसा सम्बन्धी, नसालाई बलियो गर्ने, नसा कहीँ ब्लोकेज छ भने त्यसलाई खोल्ने, नसा कहीँ च्यापिएको छ भने त्यसलाई ठिक पार्ने भन्ने दबाई रहेछ। त्यसपछि इन्डियाबाट आएँ, खरैयाबाट फर्केर आएँ।
दबाई दिइसकेपछि 15 दिनपछि फेरि बनाउनु भयो उहाँले। त्यसपछि अब साथीहरू खरैयामा चाहिँ भोक लाग्यो मलाई, ल होटलमा गएर अब नास्ता खाने भनेर। नास्ता लिट्टी रहेछ र तरकारी रहेछ। त्यो तरकारी लिट्टी मैले यसो छोएँ, केही भएन। तरकारी चम्चा जुन थियो नि, चम्चा लिन खोजेको मैले, यसरी गर्न खोज्छु, चम्चा राम्ररी समातिरहेको छैन साथीहरू, मुखमै यहाँ ल्याउनलाई बढी अप्ठ्यारो भइरहेको थियो। अनि मैले महसुस गरेँ त्यति बेला कि हातमा पनि अलि समस्या भएको छ जस्तो लाग्यो है। अनि कुनै कुनै खुट्टा उठ्नलाई अलिक समस्या हुन्थ्यो, तर खुट्टामा हल्का थियो, हातमा हल्का थियो, तर यहाँ फेसमा अलि राइट साइड बढी थियो। अनि त्यहाँबाट मैले महसुस गरेँ, जसरी तसरी त्यो तरकारी चम्चाले अलिकति खाएँ, लिट्टी हल्का खाएँ, छोडिदिएँ। त्यसपछि एम्बुलेन्स फेरि होइन चढेँ र एउटा दुईवटा स्याउ लगेको थिएँ मैले खानलाई, भोक लाग्छ भनेर। एउटा स्याउ सुरु गरेँ साथीहरू, 10 किलोमिटर हिँडिसकेपछि पनि बल्ल सक्यो स्याउ है। त्यत्रो लामो समयसम्म एउटा स्याउ सकाइयो है। खानामा पनि यतातिर चबाउँदा अनौठो लाग्थ्यो के साथीहरू, भात चबाउँदा, फलफुल चबाउँदा, दाँतले चबाउँदा अनौठो, मेरो दाँत कहाँ छ, मेरो मुख कता फर्केको छ, अनौठो जस्तो लाग्थ्यो, अचम्मको जस्तो कि त्यति बेला। त्यसपछि घर फर्केर आएँ, यहाँ पनि अब भोक लागेको छ, भात खाने है भनेर भात दियो। अनि भातलाई यसरी सान्दाखेरि नि औँलालाई अप्ठ्यारो भइरहेछ, यसरी यसरी गर्दा राम्रो नेचुरल रूपमा भइरहेको थिएन। अनि यसरी समातेर यसरी खाँदाखेरि बिस्तारै अप्ठ्यारो क्या अप्ठ्यारो, अनि यसरी गर्दाखेरि मुखमा हाल्दा एकदम अप्ठ्यारो। जसरी तसरी होइन म सक्छु, मलाई ठिक हुनु छ साथीहरू, किनभने म त टिचर जस्तो मान्छे हो नि, युट्युबमा भिडियो बनाउँछु होइन, मैले त बोल्न सक्नु पर्यो। युट्युबमा भिडियो बनाएर मेरो दिनचर्या चलिरहेको छ, लाइफ चलिरहेको छ, त्यहीँबाट पैसा आइरहेको छ, हामी खाइरहेका छौँ। त्यस कारणले युट्युबमा त मैले भिडियो बनाउनु पर्यो नि, म ठिक हुनु पर्यो। भित्रदेखि आत्मबल थियो मसँग, भित्रदेखि एउटा चाहना के I will be right, म ठिक हुन्छु पक्कै पनि, ठिक हुनु पनि पर्छ। त्यसपछि औषधि खाएँ 10 दिनसम्म, 10 दिनसम्म औषधि खाएँ, कुनै परिवर्तन मैले देखिनँ, तर बल अलिकति हल्का इनर्जी आउँथ्यो सुई लिने बित्तिकै, दबाई खाने बित्तिकै होइन। 10 दिनपछि साथीहरूलाई कुराकानी गर्दा के भन्नुभयो भने एक्सर्साइज गर्नुपर्छ है, फिजियोथेरापीमा कन्ट्याक्ट गर्नुपर्छ। अनि 10 दिन औषधि खाएँ, केही परिवर्तन मलाई लागेन। त्यसपछि म फिजियोथेरापीको बारेमा सोचेँ, अरूलाई सोधेँ कहाँ छ फिजियोथेरापी यो ठाउँमा राजविराजमा, अनि बतायो कि प्रहरी कार्यालय जहाँ छ त्यसको अगाडिपट्टि गल्ली छ त्यसमा छ। अनि त्यहाँ गएँ, जाँदै गएपछि सरलाई भेटेँ, त्यसपछि कुराकानी गरेँ, म भोलिदेखि आउँछु सर है, र भोलिदेखि जोइन गरेँ। लगभग 1 महिनासम्म फिजियोथेरापी गरेँ साथीहरू। फिजियोथेरापी गरेको 2-3 दिनपछि मलाई महसुस हुन थाल्यो, मलाई स्लोली एन्ड ग्रेजुअली म निको भइरहेको छु, अलि बोल्न पनि मलाई अलि सजिलो हुन थाल्यो है जस्तो लाग्यो मलाई। र अलिकति अनौठो अनौठो एभ्री डे प्रत्येक दिन चाहिँ 30 दिनसम्म फिजियोथेरापी गरेँ, सब दिन चाहिँ अनौठो मलाई उ लाग्यो साथीहरू, अनौठो लाग्थ्यो। मुखको बनावट भित्र चबाउँदाखेरि दाँत कता फर्केछ, मुख कता फर्केछ, अनौठो अनुभव हुन्थ्यो। र प्रत्येक दिन बिहान उठ्दाखेरि मलाई अनौठो अनुभव हुन्थ्यो मुखभित्र है। तर बोली बिस्तारै सुधार भयो, यतिसम्म आएको छ। तर मसँग आत्मबल छ, म ठिक हुन चाहन्छु, किनभने मैले काम गर्नु छ, युट्युबमा भिडियो बनाउनु छ है, त्यस कारणले मैले ठिक हुनुपर्छ भित्रदेखि। र खुब एक्सर्साइज गर्छु, बिहान 6 बजेदेखि लिएर 8-9 बजेसम्म म एक्सर्साइजमा टाइम बिताउँछु साथीहरू। फिल्डमा जान्छु, फिल्डको चक्कर लगाउँछु, हिँड्छु है, त्यसपछि कुद्छु, त्यसपछि विभिन्न प्रकारको एक्सर्साइजहरू गर्छु होइन। र एउटा यो गालाको एक्सर्साइज छुट्टै छ होइन, त्यसपछि यहाँ गर्दनमा, यहाँ चाहिँ हातमा यसको एक्सर्साइज छुट्टै छ, किनभने हातको एक्सर्साइज यहाँ पनि समस्या भएको थियो। त्यसपछि स्प्रिङ तान्दाखेरि, एक्सर्साइज गर्दाखेरि अलि हातमा समस्या छैन, खुट्टामा पनि समस्या छैन, र फेसमा समस्या छ, अलिकति समस्या छ। अब अलि त्यो समस्या गएपछि म नेचुरल रूपमा पहिले जस्तै बोल्न थाल्छु साथीहरू। सो यो अनुभूति रहेको छ साथीहरू। र अब नास्ताको पनि टाइम भइसकेको छ। आजको नास्ता देख्न सक्नुहुन्छ यहाँ है, यस्तो कोदोको रोटी, तरकारीहरू यस्तो छ, हेर्नुहोस्।
देख्नुभयो साथीहरू, आजको खाना सकियो हैन। एक्सर्साइज गरेर आएँ, त्यसपछि खाना खाइयो र यहाँहरूको माझमा यो भिडियो पस्केको छु मैले। यो भिडियो कस्तो लागेको छ यहाँहरूले कमेन्टमा लेख्नुहोला साथीहरू। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। साथीहरू, तपाईँको समय एकदम राम्रो रहोस् र म छिटो छिटो उनको हौँ भनेर तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला है भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।